श्रीरङ्गसिंहगिरिदेशिकपाद सेवा प्राप्ताखिल द्रविडवेद रहस्य जातं श्रीगौतमाने जमाश्रित भागधेयं गोपालदेशिकमहं शरणं प्रपद्ये। वेदान्तदे तत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजेतिं भजे। तस्य बाणे सञ्जातं नारायण पदाश्रितं श्रीमन्नारायणं वन्दे श्री सरस्यानुसं। वधूलभं सकलसाम्बुधिपूर्णचन्द्रं श्री श्रीनिवास गुरुवर्य पदाब्जभृङ्गं श्रीवाससूरितनयं विनयोज्ज्वलन्तं श्रीरङ्गदेशिकमहं शरणं प्रपद्ये। ओम अस्मद्गुरुभ्यो नमः। भक्तामृतं विश्वजनानुमोदनं सर्वार्थदं श्रीषट्कोपवाङ्मयं सहस्रशाखोपनिषत्समागमं नमाम्यहं द्राविडवेदसागरम्। ओम अस्मद्गुरुभ्यो नमः। श्रीपति परमकारुणिक भक्तवाञ्छा कल्पतरु श्रीपति भगवानको दिव्य सन्धिमा श्री रामानुज दर्शन सेवा समूहद्वारा रात्रिको सत्रमा नित्य चलिरहने तिरुवायमोडी सहस्रगीति षड्गोस्वामीजी दिव्य षड्गोस्वामीजीद्वारा रचित, नम्मालवारद्वारा रचित भगवानलाई विशेष रूपले गरिबक्सेको यो प्रार्थना, जीवात्माले भगवानलाई गर्नुपर्ने जुन निवेदन हो त्यो निवेदन नै भगवानलाई यहाँ षट्गोस्वामीले आफू जीव बनेर यहाँ टक्राइबक्सेको छ। हामी पहिलो शतकको पहिलो दशकमा भगवानको परत्वको अनुसन्धान गरिसक्यौँ। हामीले भगवान सर्वश्रेष्ठ भइबक्सन्छ सबै कुराले, जगतको सृष्टि गर्नलाई, जगतको स्थिति गर्नलाई, जगतको पालना गर्नलाई, जीवात्माको रक्षा गर्ने भार लिनलाई, त्यति मात्रै नभएर जीवात्माको भित्र प्रवेश गरेर भगवान जीवात्माको सत्तालाई रक्षा गरिबक्छ। अरू कुनै देवताहरूले जीवको अन्तर्यामी रूपले, किन देवताहरू जीव हुन्, ती जीव अर्को जीवमा प्रवेश गर्न सक्दैन, त्यो अधिकार छैन। त्यस कारणले परमात्मा श्रीमन नारायण नै यस्तो भइबक्सन्छ। हुन त पहिलो दशकमा नाम छैन, दोस्रो दशकमा मात्रै नाम छ। दोस्रो दशकमा पनि नवमा गाथामा आएर एकैपल्ट भगवानको नाम नवमा होइन दशमा गाथामा वनपुगड नारायणन तिन कडल सेरे यस्तो नाम लिइबक्सन्छ। उहाँ को त? सर्वरक्षक, सर्वनियन्ता, सबैका स्वामी, सबैका पति, जगतको शिक्षित प्रलय गर्नेवाला को हो त भन्दाखेरि उहाँ भगवान् श्रीमन नारायण नै हो। यसै कारणले यो दोस्रो दशकलाई भनौँ अष्टाक्षर महामन्त्रको अर्थ भनेर आचार्यहरूले यसलाई अनुसन्धान गरेको छ। मन्त्रार्थ पनि हो। हुन त यसरी जुममा भन्न त नहुने, अनि अब के गर्ने, सबैले सबै भागवतहरू नै हुनुहुन्छ, भागवत गोष्ठी फेसबुकमा राख्दाखेरि यसलाई अलिकति यसको दायरा एरिया चाहिँ ठुलो भएको हुनाले यसलाई भर्सको संशोधन गरेर मात्रै राख्ने यो दासको सुझाव हो, दासको प्रार्थना पनि हो। अरूले अरू अरू कमेन्टमा र अरू अरू अर्थ लगाउँछन् कि भन्ने एउटा मर्यादा उल्लङ्घन हुन्छ कि भन्ने डर लागेको मात्र हो। अब हामी दोस्रो दशकमा, पहिलो दशकमा त भगवान् सर्वश्रेष्ठ भइबक्सिन्छ, परत्वको वर्णन गरिएको छ। दोस्रो गाथामा त्यस्ता परत्वले युक्त भइबक्सेका भगवानलाई प्राप्ति गर्नको लागि तिमीहरूले संसारमा आएका अहङ्कार र ममकारलाई त्यागेर सर्वतोभावेन भगवानमा शरण पर शरणागतिलाई स्वीकार गर। आलवारले परोपदेश दिएको जस्तो गरेर उपदेश दिएको थियो नि, हामीले त्यो पनि सुन्यौँ। त्याग्नै पर्छ भने चटक्क त्याग, अहङ्कारलाई र ममकारलाई त्याग। त्यो भगवान शरणागति गरिसकेपछि भगवानले त्यो चेतनालाई आफ्नो प्रतिज्ञालाई विफल गराएर भएर पनि तिमीहरूले गरेको प्रतिज्ञालाई भगवानले रक्षा गरेको छ, हैन। न त्यजेयम कथञ्चन भन्नु भगवानले, दोषो यद्यपि तस्य स्यात् मित्र भावेन सम्प्राप्त, मित्र भावले कोही नजिकै गएर भगवान शरणागति गरे प्रभु मैले भन्ने बित्तिकै भगवानले त्यो चेतनालाई रक्षा गरेको। दोष छ नि त प्रभु, त्यसमा दोष हो। दोष त कहाँ महात्माहरूले देख्छन् र?
यदि दोष देखिन्छन् भने ती महात्मा होइनन्, जसले दोष देख्छन् ती महात्मा होइनन्। हेर्नु भगवान रामको वचन कति राम्रो छ। दोष छ भने के गर्ने त? दोष हो यद्यपि तस्य स्यात् सदाम एतत् अगरहितम। महात्माहरूले दोष देख्दैन। शरणागति भएको चेतनलाई शरणागत वत्सल मेरो नाम भएको नाताले म रक्षा गर्दछु। यस्ता परमात्माको अहङ्कार ममकार प्रकृतिको सम्बन्धलाई त्यागेर भगवान जडको पनि अन्तर्यामी, अजडको पनि अन्तर्यामी भइबक्छ। नरकादि लोकमा जाँदा पनि भगवान सँगै गयो। त्यस्ता परमात्माको शरणागति स्वीकार गर। भगवानको शरणागति स्वीकार नगरिकन ब्रह्मादि देवताहरू पनि मोक्ष हुन सक्दैनन्। यो दोस्रो दशकको सारांश हैन। अगाडि बढ्नुभन्दा पहिले हाम्रा आचार्यहरूले पछाडिका कुरालाई अलिकति अवतारिकामा राखेर फेरि अगाडि बढिबक्छन्। अब यो तेस्रो गाथामा, तेस्रो गाथा अरे तेस्रो दशकमा, यो पत्रुडे नाम गरेको दशक छ नि, 12 पृष्ठमा हामीले हेरौँ। प्रथम शतकको तेस्रो दशकमा पहिलो गाथा, दोस्रो गाथा र तेस्रो गाथा, चौथो गाथामा भगवान अत्यन्त सरल अरे। हामीले दृष्टान्त पनि हेरौँ, कति सरल, कति सरल। हाम्रो लागि भगवान सरल बनिदिएको, भगवान आफू लागि सरल बनिबक्सेको होइन। सरल बनेर पनि भगवान सर्वश्रेष्ठ हो। सानो कार्य गर्दा पनि भगवानको इज्जत जान्छ भन्छन् नि, भगवानको इज्जत जाँदैन। भगवानको जुन वैभव हो, भगवानको जुन यश हो, त्यो यश झन् धेरै बढ्छ भगवानले त्यसो गर्दाखेरि, त्यसो भन्नुहुन्छ। त्यस कारणले सरलमा अत्यन्त सरल परमात्मा, सरलताको भाव हामीले धेरैपल्ट हेऱ्यौँ नि, होइन, सुन्यौँ पनि। यति सरल भगवान हो। गोपिनीहरूको लागि जे पनि गरिदिने यो भगवानको सरलता हो। गोपिनीले बाँध्दाखेरि बाँधिने, एउटा गोपिनीले बाँधिने, ब्रजगोप ब्रजाङ्गना ब्रजवृद्धहरूले गरेको कुरालाई ओखलमा बाँधिदिनु कुरा हामीले हिजो पनि सुन्यौँ कि भगवान अरू गुणहरूभन्दा ऐश्वर्य गुण, वीर्य गुण, शक्ति गुण, तेज गुण भन्दा भगवानलाई यो सरलता गुण हो, सर्वसुलभ सुलभ गुण हो नि। त्यो सुलभ गुण भगवानलाई पनि खुब मनपर्छ। यति मात्रै नभएर भगवान त्यसभित्र भएका गुणहरू पनि देखाइबक्सन्छ। जस्तै पुतनाको संहार गर्नु भगवानको यो महान शक्ति हो नि, महान वीर्य हो, महान ऐश्वर्य हो। त्यो सानो बालकले पुतना जस्तोलाई, शकटासुरलाई, तृणावर्तलाई, अघासुरलाई, बकासुरलाई, होइन, वत्सासुरलाई, धेनुकासुरलाई, अन्तिममा 7 वर्षको अवस्थामा फेरि गोवर्धन पर्वतलाई उचाल्नु, 10 वर्षको अवस्थामा कंस जस्ता महान वीरलाई पछार्नु, यो भगवानको ऐश्वर्य, भगवानको वीर्य, यो भगवानको बल, भगवानको तेज अनि भगवानको शक्ति पनि प्रदर्शन गराइबक्सन्छ। म सुलभ मात्रै होइन, म सर्वशक्तिमान पनि छु, सम्पूर्ण गुण सम्पन्न पनि छु। तेस्रो गाथासम्म हामीले सुन्यौँ नि। त्यस्ता परमात्मालाई अवतारको रहस्य पनि कसैले जान्न सक्दैन, सुलभ भए पनि कसैले जान्न सक्दैन। कसै कसैले जाने, विदुरजीले जान्नुभयो, विश्व पितामहले जान्नुभयो, दर्शन पाएकाले पनि भगवान सुलभ भएकोले पनि, ती गोपिनीहरूले पनि भगवान यथार्थ रूपले जानेनन्, जस्तो जान्नुपर्ने त्यसो रूपले जानेन। उद्धवजीले सँगैदेखि सानैदेखि बसेर पनि उद्धवजीले भगवानलाई राम्ररी जान्नुभएको थिएन। अब अरू नास्तिकहरूको त कुरै छोडिदिनु, कसैले जादुगर भने, कसैले मायावी भने, कसैले के भने, भगवानको स्वरूपलाई यथार्थ रूपले कसैले पनि जान्न सक्दैन। सुलभ भएर पनि भगवानलाई कसैले मर्यादाहीन बनाउँछन्। सुलभ वस्तुलाई कसले मर्यादा राख्छ? त्यस्तै भगवानको समस्त जगतको सृष्टि स्थिति प्रलय गर्नेवाला परमात्मा भएर पनि जीव समुदायभित्र पनि प्रवेश गर्ने, उही रूपमा अवतार लिइदिने, उस्तै बनिदिने। देवकी माता वसुदेवले भगवान हो भने थाहा पाइबक्सेन, आफ्नै पुत्र अवतारको क्रममा अवतारको भगवानले शङ्खचक्र गदा पद्मधारी भगवानले आफू भएर दर्शन दिँदा पनि देवकी माता वसुदेवले भगवानलाई चिन्नुभएको थिएन। पछि नारदजीले भन्नुहुन्छ द्वारकामा, साक्षात् भगवान नै होइबक्सिन्छ हजुर, उहाँ त कृष्ण भगवान त हजुरकै पुत्र हो नि, तर भगवान होइबक्सिन्छ भनेर चिनेपछि अनि त्यही पनि पत्याउनुहुन्न र आमाले त परीक्षै लिनुहुन्छ होइन। कथा त प्रसिद्ध छ। हजुर यदि कृष्ण यदि भगवान हो, तिमी बाबु बलराम कृष्ण तिमीहरू भगवान हो भने कंसले मारेका मेरा छोराहरू ल्याउन सक्ने ईश्वर हुन्छ भनेर भगवानको पनि परीक्षा गर्नुभएको छ देवकी माताले। त्यस कारणले भगवानलाई जान्न सकिँदैन, सुलभ भए पनि, अत्यन्त सुलभ भए पनि भगवान अत्यन्त दुर्लभ पनि भइबक्छन् अरे। यो कुरा हामीले चार गाथासम्म श्रवण गऱ्यौँ। अब पाँचौँ गाथा। अत्यन्त भक्तियुक्त भएका भागवतहरूको लागि अति आश्चर्यमय भगवान पनि, लक्ष्मीजीका पनि सादर प्रार्थनीय जो भगवान होइबक्सिन्छ, दुष्प्राप्य होइबक्सिन्छ। ब्रह्माजी देवताहरूले पनि आफ्नो दृष्टिमा ल्याउन नसक्ने परमात्मा हैन। आलबन्दा स्वामीजी भनिबक्छन्छ नि, विधि शिवसनकाद्यैः ध्यातुम अत्यन्त दूरम। ध्यान गरेर पनि उनीहरूको त्यो योग्यताले भ्याएन अरे क्या। त्यस्ता परमात्मा पनि अत्यन्त भक्तहरूको लागि पराधीनता अरे। ओखलमा बाँधिनु, गोबर उठाइदिनु, एक मुठी मोहीको लागि एक एक घन्टा नाच्नु, भगवान भएका ती कल्याण गुणहरूलाई नदेखाउनु, लुकाउनु, नेत्रबाट अश्रुपात गर्नु, यो भगवानको यो महामहिमले युक्त भएका परमात्माको यो अत्यन्त सुलभ गुण हो। आफ्नो भक्तलाई नष्ट गर्ने, वास्ता नगर्ने, नष्ट गर्ने होइन, वास्ता नगर्ने, मेरो सम्पत्ति भनेर वास्तै नगर्ने भक्तको पनि घोडा हाँक्नु होइन, घोडा रथमा चढेर घोडा हाँक्नु, यो भगवानको सरलता गुण। म पाण्डव दूत हुँ भनेर विशाल सभामा प्रवेश गर्नु, म पाण्डव दूत हुँ भनेर प्रवेश गरिबक्छु परमात्मा। त्यस कारणले भगवान अत्यन्त सुलभ भइबक्छन्छ भनेर हामीले चार गाथासम्म हामीले कुनै पनि प्रभुलाई नामरूप रहित मान्छन्, कसैले नामरूप सहित मान्दछ। वैदिकहरूले नाम उच्चारण गर्ने बित्तिकै भगवान यो होइबक्सिन्छ, यो रूपको होइबक्सिन्छ। भगवानका प्रत्येक नामका रूपहरू अलग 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 छन्, त्यो बताउँछ। यो विवाद अहिलेदेखि होइन, हजारौँ वर्षदेखि चलिरहेको छ। भगवानका हजारौँ नाम छन्, लाखौँ नाम छन्। सहस्रशी रेखा पुरुष सहस्राक्ष इत्यादि भगवानका गुण अनुसारका नाम हुन्छ नि। सहस्राक्ष सहस्रशी रेखा, भगवानका सहस्र शिर भएका भगवानहरू, यस्ता पुरुष हो। सहस्राक्ष धेरै नेत्र, हजारौँ नेत्र भएका भगवानहरू। सहस्रपाद, हजारौँ पाउ छन् भगवानका। फेरि अर्को मन्त्रले भन्छ भगवानका कुनै पाउ नभए पनि भगवानले पाउको काम गरिबक्छन्, हात नभए पनि भगवानले बाउको काम गरिबक्छन्, नेत्र नभए पनि सारालाई भगवानले दृष्टिपात गरिबक्सेको छ। वेदका यी ऋचाहरूले, मन्त्रहरूले कुनै गुणका विरुद्ध कार्यहरू जस्तो मन्त्रहरू देखिन्छन्। अपाद पाद जबुनुगृहीता वेदको मन्त्र, पाउ छैन तर सबैतिर हिँड्नुहुन्छ अरे भगवान, सबैतिर पुगिबक्छ। यस्तो भएर पनि भगवान सर्वसुलभ होइबक्छन्छ। वैदिक अवैदिक दर्शनहरूमा छ प्रकारका दर्शन छन् क्या, कुनै तीन वैदिक हुन्छन्, तीन अवैदिक हुन्छन्। द्वैत, अद्वैत, विशिष्टाद्वैत यी दर्शनहरू छन् नि। द्वैत, द्वैताद्वैत, विशिष्टाद्वैत, केवलाद्वैत भनिन्छ। यी चाहिँ वैदिक दर्शनहरू। वेदान्त दर्शनमा पनि अवैदिकहरूले मान्ने एक प्रकारका दर्शन छन्, ती तीन प्रकारका दर्शन हुन्छन्। बौद्ध, चार्वाक र जैन, तीन प्रकारका यी दर्शन हुन्। ती पनि दर्शनै हुन्। यी दर्शनहरूले पनि आफ्नो ढङ्गले वेद मार्गलाई यथार्थ रूपले जानेका हुन्छन्। विवाद शान्ति गर्नको लागि पाँचौँ गाथामा भनिन्छ नि, उडरन्दु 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 भनिन्छ। विवादलाई शान्ति गर्नको लागि छ प्रकारका समयलाई षड्दर्शनद्वारा भनौँ न, अर्थमा अवैदिक जन छ दर्शनद्वारा विरोधको परिहार गर्ने उद्देश्यले वेद मार्गको ठिक विवेचना गर्छन्। यथार्थ रूपले वेदको मार्गको यही बाटो हो भने उनीहरूले आफ्नो दृष्टिकोणले विवेचना गर्छन्। महान गीता शास्त्र उपदेश पनि गर्ने तिनीहरूले। असंख्य शुभगुण परिपूर्ण जगतका कारण असीम वैभवयुक्त एवं सुन्दर ज्ञानादि षड्युगुणयुक्त भगवानको श्रेष्ठ भक्ति मार्गमा निष्णात पनि भएर सवासना विषयान्तरलाई छोडी उपदिष्ट गीता शास्त्रबाट ज्ञान पनि पाउँछन्। त्यसकारण हे मानव हो, प्रकृति सम्बन्धलाई सवासना चुकाइदिनुहोस् भनेर आलवारले यहाँ यो चिन्तन गरिरहेछन्। वैदिक शास्त्रले पनि भगवानले प्रतिपादन गरेका, अवैदिक शास्त्रद्वारा पनि भगवान नै ईश्वर छ भनेर भन्छन् उनीहरूको आफ्नो आफ्नो उसमा। तर यहाँ भन्नुहुन्छ भगवान अत्यन्त परतन्त्र भए पनि भगवान श्रीयुक्त भइबक्सिन्छ अरे क्या। अरुल पेरुल भन्ने जुन गाथा छ, गाथामा, मूल गाथामा, त्यस कारणले ती गाथामा लक्ष्मीयुक्त भएर नै भगवान सर्वसुलभ भइबक्सिन्छ। एक्लो भगवान सर्वसुलभ भइबक्छन्, लक्ष्मी विशिष्ट भगवान नै सर्वसुलभ भइबक्सिन्छ, यस्तो बताउनुहुन्छ। वेदका मन्त्रहरू धेरै छन्। कति सुलभ त भन्दा निषादानम नेता कवि कुलपति कापी सबरी इत्यादि बताउनुहुन्छ हाम्रो आचार्यहरूले। निषादका राजा गुहले भगवानले निम्ता दिएका थिएन, भगवानले गएर आलिङ्गन गरिबक्छु, कति सुलभ। कपिका कुलपति होइबक्छन् त सुग्रीवजी भगवानलाई दृष्टिपात गर्ने बित्तिकै भाग्छु भन्नुभयो, हनुमानजीले समात्नुभयो। वाल्मीकि रामायण कथा प्रसिद्ध छ। ठुलो रहस्य छ। भनेको तात्पर्य के त भन्दा जीवात्मालाई भगवानले दया गर्नको लागि आउँदा पनि अवतार दिएर त्यो जीवात्मालाई दया गर्नको लागि म उहीँ पुग्छु भनेर भगवान सवारी हुँदा पनि जीव भाग्छ अरे क्या, भगवानलाई चिन्दैन, जान्न सक्दैन भगवानलाई। त्यही भन्नुहुन्छ यहाँ। त्यस्तो बाँदरलाई पनि भन्नुहुन्छ यहाँ कपि कुलपति ही, कपिका, कवि भनेको बाँदर, बाँदरका कुलका पति कस्ता होलान्, तिनलाई पनि भगवानले स्वीकारिरहेको छ। ती सबरी कापी सबरी भन्नुहुन्छ, ती सबरीलाई पनि भगवान रक्षा गरेको छ। सबैले त्यागेका होइन सबरीलाई, आफ्नो घरबाट पनि निस्किएकी आचार्यको वचनमा परिपालना गर्दै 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 कैयौँ वर्ष भगवानको आशामा बसेकी यतिलाई पनि सबरीलाई पनि भगवानले दया गरिबक्छ। हजुरको अनुष्ठान सम्पन्न भयो, हजुरको जप पुरा भयो, यस्तो सोधिबक्छ त परमात्मा। सबैले के भन्नुहुन्छ त? मैले धेरै अनुष्ठान गरेँ, धेरै जप गरेँ, धेरै पूजा गरेँ, धेरै पाठ गरेँ, के भन्यो भगवान? हजुरको दर्शन भइसकेपछि सब पुरा भयो, हजुरको नेत्रद्वारा म अपवित्र भएँ कि म पवित्र भएँ। चक्षुषा तव सौम्येन, सबरीको वचन हो वाल्मीकि रामायण। चक्षुषा तव सौम्येन पूतास्मि रघुनन्दन, हे रघुनन्दन, हजुरको दृष्टिपात हुने बित्तिकै, दृष्टि पर्ने बित्तिकै दासी त पवित्र भए। दासीले गर्नुपर्ने ज्ञान, अनुष्ठान, जप, तपस्या केही बाँकी छैन। के छ त बाँकी भन्दाखेरि एउटा बाँकी छ भन्नुहुन्छ सबरीले। के बाँकी छ त भन्दा पादमूलम गमिष्यामि यानहं पर्यचारिसम। पादमूलम गमिष्यामि, भगवान साक्षात् सवारी हुँदा पनि भगवान हजुरको सेवा गर्छु, हजुरको पादमूलमा म सेवा गर्छु भनेर भन्नु भएन सबैले। के भन्दै हुनुहुन्छ? जसको आज्ञाले आजसम्म यो दासी यहाँ बसेकी छ, उहाँकै पादमूलको सेवा गर्नलाई म जाउँ प्रभु भनेर सबरी परिक्रमा गर्नु जानुभयो। को रहेछ त उहाँ भन्दाखेरि उहाँको आचार्य। भगवान सवारी हुँदा पनि जसको लागि आचार्यको वचनलाई सार्थक गरेर जसको लागि सबरी आजसम्म बस्नुभयो भने उहाँ भगवान नै करुणा गरेर, त्यस्ती सबरीले करुणा गरेर सबैले हेलित भएकी सबरीलाई भगवानले स्वीकार गरेर आफै सवारी हुँदा पनि भगवानको वास्ता नगरिकन तीनपल्ट परिक्रमा गरेर म त जान्छु पादमूलम गमिष्यामि भन्नुभयो। हेर्नु, त्यसमाथि पनि त्यस्ती जीवात्मा पनि, जीवात्माप्रति पनि भगवानले दया गरिरहेको छ। कति दया परमात्मा महान अनि सुलभ। कुचेल, कुचेल भनेको फाटेको वस्त्र लगाउनेवाला सुदामाको कथा हामीले सुनेका छौँ। सा कुब्जा, त्यो कुब्जा एक दिन चन्दन दिए, भगवान प्रसन्न भइबक्छ नि। एकपल्ट चन्दन दिँदाखेरि कति सरल भगवान, सरल बनाइदिनु पर्यो भनेर मलाई सजिलैसँग यिनले चन्दन दिन्, म राम्रो बनाइदिन्छु, चन्दन जस्तै पवित्र बनाइदिन्छु भनेर भगवान्ले चन्दन जस्तै पवित्र बनाइदिनु भयो भने कुब्जालाई। एक दिनको चन्दन दिँदाखेरि कति सरल परमात्मा भएको। कुब्जा सा ब्रज युवतयः, ब्रजका युवतीहरू जे भन्दा पनि भगवानको कैङ्कर्य सम्झिन्थे, श्रीकृष्ण गोविन्द हरि मुरारी। यस्ता गोपिनीहरूको भगवान त परतन्त्र होइन। नाच कन्हैया भने नाचिदिने, गोबर उठाइदियो बाबु कन्हैया भने प्रेमले हुन्छ उठाइदिन्छु भने गोबर पनि उठाइदिने परमात्मा, गोबरको टिका लगाइदिने क्या गोपिनीहरूले। यो एकपल्ट उठायो, यहाँ एउटा टिका, अर्कोपल्ट उठायो अर्को टिका। कति सरल। माल्यकृति भन्नुहुन्छ। माल्यकृत भनेको मालाकार। मथुरामा मालाकार नाम गरेका एउटा थिए, उनको नाम सुदामा थियो। त्यो बताउनुहुन्छ यहाँ। अनन्त विभूतिमान भगवान दयावान भइबक्छ क्या, अत्यन्त दयालु, अत्यन्त सरल भइबक्छ। त्यसबाट सारा जगतको उत्पत्ति स्थिति प्रलय हुन्छ। हेतु वाचो निवर्तन्ते वेदका मन्त्रले भन्छन्। अप्राप्य मनसा सह, जसलाई वाचाले जसलाई वचनले पत्ता लगाउन सकिँदैन, कल्पना गर्न पनि सकिँदैन, हैन? यस्ता परमात्मा हुनुहुन्छ। आलवन्दार पनि त्यही भनिबक्सिन्छ, नमो नमो वाङ मन साथी भूमये भने। फेरि अर्को भजन भनिबक्सिन्छ, नमो नमो अनन्त महाविभूतये, अनन्त गुणयुक्त विभूति परमात्मालाई नमो नमो वाङ मनसैक भूमये, भगवानलाई मनले वचनले जान्न सकिन्छ अरे। मन वचन गोचर विवक्षिन्छ परमात्मा। मनले जान्न सकिन्छ, वचनले जान्न सकिन्छ। उत्तरार्धमा त्यही भन्नुहुन्छ भगवानले। पहिलो वाक्यमा नमो नमो वाङ मनसाती भूमये, फेरि त्यसैलाई नमो नमो वाङ मनसैक भूमये, भगवानलाई चिन्नलाई, भगवानलाई जान्नको लागि मनको र वचनको सहयोग लिनु पर्छ, यसो भन्नुहुन्छ। ज्ञानले भगवानलाई प्राप्ति गर्न सकिँदैन अरे, तर ज्ञानको लागि अत्यन्त दुर्लभ, भक्तिको लागि भगवान अत्यन्त सुलभ भइबक्छ। यो पाँचौँ गाथाको अर्थ। त्यसै कारणले असीम वैभवयुक्त भएको भगवान भएर पनि भगवान अत्यन्त सरल रूपमा बक्सिन्छ भनेर हामी पाँचौँ गाथाको यसरी अनुसन्धान गऱ्यौँ। आलवारले त्यो अनुसन्धान गरिबक्सिन्छ, हे मानव हो, हे चेतन हो, तिमीहरूले पनि भगवानलाई यदि प्राप्ति गर्न चाहन्छौ भने प्रकृतिको सम्बन्धलाई सुकाइदेऊ, प्रकृतिको सम्बन्धमा कुनै प्रकारको इच्छा नगर। पाँचौँ गाथा। अब छैटौँ गाथाको उड्रन्दो उड्रन्दो भनियो, त्यो अप्ठ्यारो गाथा। त्यो अप्ठ्यारो गाथाको अर्थ के त भन्दा, यद्यपि भगवानलाई जानेर जान्न नसकिने, जानेर पनि जान्न नसकिने, ज्ञात्वा ज्ञात्वा अधव्याप्त पार्थत व्याप्य व्याप्य, जानेर जानेर पनि हो भगवानले जान्न सकिन्छ कि भनेर जान्न सुरु गर्यो, जान्दा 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 पनि यथार्थ रूपले प्रमाणद्वारा भगवानलाई जान्नै नसके। ज्ञात्वा ज्ञात्वा अर्थात् यद्यपि अर्थ छैटौँ अर्थको हेर्नु, छैटौँ गाथामा 6 नम्बरमा, यद्यपि हामी श्रवण मनन योगहरूद्वारा अचेतन विलक्षण ज्ञान स्वरूपी तथा ज्ञाता जीवात्माहरू स्वरूपलाई स्पष्ट रूपले जान्न सक्छौँ। योगहरूद्वारा चेतनलाई पनि अचेतनलाई पनि श्रवण गरेर मनन गरेर त्यसरी पनि जान्न सकिन्छ, परमात्मालाई जान्न सकिन्छ नि। त्यस्तै प्रकारले भक्तजनहरूलाई समाश्रयणीय भगवत स्वरूपको जान्न चाहिँ तथा कठिन छ। विलक्षण ज्ञान स्वरूपी ज्ञाता भएका जीवात्मालाई स्पष्ट रूपमा जान्न सकिन्छ, तर भक्तहरूलाई चाहिँ भगवानले समाश्रयणीय गरिसकेको भगवानको स्वरूपलाई यथार्थ रूपले जान्नै नसक्ने हुन्छ, जान्न सकिबक्छन्। हामी जान्न सक्दैनौँ भनौँ न, कठिन हुन्छ अरे। त्यस कारण हे चेतन हो, तिमीहरूले जान्न सक्दैनौ। देवताहरूले पनि विष्णु ब्रह्मा रुद्र नामक यी त्रिमूर्तिका गुण आदिका ठिक ठिकसँग विचार गर, विष्णुको गुणलाई विचार गर, ब्रह्माका गुणलाई विचार गर, रुद्रको गुणलाई विचार गर है, तीन मध्येको विचार गर भन्नुहुन्छ। व्याप्य ऊर्ध्वं व्याप्य रूपा व्यापृतः हरि रज हरः, के गरेर तिमीलाई तिनीहरू विवेचना गर, ठिक ठिकसँग विवेचना गर।
एउटा चाहिँ तमोगुणको, अर्को रजोगुणको, अर्को सात्विक गुणको भगवान हो भन्छ। परीक्षा गर्ने बेला भृगुजी जानुभयो नि, रुद्रले पनि आफ्नो आवेशमा आएर नष्ट गर्न आँटे, ब्रह्माजीले पनि आवेशमा आएर झन्डै झन्डै आवेशमा आएर नष्ट गर्न थाल्नुभएको छ भृगुजीलाई। भगवान्ले पाउ आफ्नो छातीमा पाउ पर्दा अहो मेरो वज्र जस्तो छातीमा कोमल पाउ प्रहार गर्नुभयो भनेर भगवान्ले आफ्नो सात्विकी रूपको त्यो गुण देखाइबक्छ र भृगुजीले भन्नुहुन्छ भगवान नै परम श्रेष्ठ होइबक्छ। यो गुणको अनुसन्धान गर्नु। हे चेतन हो, विष्णु, ब्रह्मा र रुद्र नामक यी त्रिमूर्तिका गुण आदिको ठिकसँग विचार गर र तदनुरूप प्रमाणहरूको पनि विवेचना गर। के प्रमाण हुनु त्यसका? भगवान विष्णुले नै ब्रह्माजीलाई उत्पत्ति गर्नुभएको, ब्रह्माजीले नै शिवजीलाई उत्पत्ति गर्नुभएको भन्ने वेदका प्रमाण छन्। नारायण ब्रह्मा जायते, नारायण रुद्रो जायते। सङ्कल्प त भगवानकै हो, सारा जगतलाई उत्पत्ति गर्नेवाला परमात्मा हो भक्सिन्छ। तर आफूले सृष्टि गरेको सृष्टिलाई भगवानले ल तिमीलाई प्रदान गर्छु, अब तिमीले सृष्टि गर भनेर भगवानको आज्ञाद्वारा ब्रह्माजीले सृष्टि गर्नुहुन्छ। एउटा हुन्छ सद्वारक सृष्टि, एउटा हुन्छ अद्वारक सृष्टि। भगवानको आज्ञाले गरिएको सृष्टि एक प्रकारको हुन्छ भने भगवान आफ्नै इच्छाले गरेको सृष्टि भगवानको अर्को प्रकारको सृष्टि हुन्छ। त्यसैले तदनुगुणको प्रमाणहरूको पनि विवेचना गर। अनि के हुन्छ त? तिम्रो मनमा एउटा जो सर्वेश्वर प्रतीति हुन्छ हो त्यसैको ध्यान गर, त्यसैको नाम ल्याऊ, त्यसैको स्मरणादि उपासनाहरू पनि गर भनेर आलवारले छैठौँ गाथामा यस्तो प्रकारको अनुसन्धान गरिएको छ। पुरै स्वाइरो भन्यो, समाहितैः साधु सनन्दनादिभिः सुदुर्लभं भक्तजनैः अदुर्लभं। बडे बडे अष्टाङ्ग योग गर्ने व्यक्ति बालाहरूले पनि भगवानलाई यथार्थ रूपले जान्न सक्दैनन्। तर सनकादिहरूले, त्यस्ता सनकादि समाहित भनेको समाधिमा सधैँ बसिरहने, सधैँ हरि शरणम हरि शरणम गर्दै त्यस्ता त्यस्ता तपस्यामा लीन भएका व्यक्तिले पनि भगवानलाई यथार्थ रूपले जान्न सक्दैनन्। तर भक्तजनैः सुदुर्लभम, भक्तजनहरूबाट भगवान त दुर्लभ हो पक्ष, सुदुर्लभ हो पक्ष, अदुर्लभम अरे भक्तजनले भगवानलाई राम्रो रूपले देख्छन्। किन यसको भएको त भन्दा भगवानलाई कुनै प्रवचनले, भगवानलाई कुनै पढेर, भगवानलाई कुनै विद्याले, भगवानलाई कुनै ज्ञानले, भगवानलाई कुनै तपस्याले भगवानलाई प्राप्ति गर्न सकिँदैन। किन सकिँदैन? भगवानले जसलाई म यो चेतनले मलाई प्राप्ति गरोस् भनेर प्रेरणा गरिबक्छन् हो, त्यो चेतनले मात्रै भगवानलाई देख्न सक्छ। त्यो हुन्छ। तस्यैवात्मा विवृणुते यम एव एष वृणुते। जुन जीवात्मालाई परमात्माले वर्ण गरिबक्छ, यो जीवात्माले मलाई प्राप्ति गरोस्, यो जीवात्मा ज्ञानी बनोस् भनेर भगवानको प्रेरणा हुन्छ भने, भगवानको दृष्टिपात भयो भने त्यो ज्ञानी हुन्छ, त्यो महान, त्यो आत्माले भगवानलाई प्राप्ति गर्न सक्छ त्यो जीवात्माले। त्यसका भन्नुहुन्छ दायमात्मा प्रवचनेन लभ्यः न मेधया न बहुना श्रुते। धेरै सुनेर, धेरै कथाहरू पढेर शास्त्रको ज्ञान गरेर भगवानलाई प्राप्ति गर्न सकिँदैन। केवल प्रवचनले, केवल मननले, केवल श्रवणले भगवानलाई, भगवान अज्ञेय हो बक्सिन्छ। तर कसको लागि प्रिय हो बक्सिन्छ भन्दाखेरि जो भगवानको प्रिय छ यसलाई म ज्ञानी बनाउँछु भनेर भगवानले दृष्टि गरिबक्सेको त्यो व्यक्तिले भगवान प्राप्ति गर्छ। यसो भन्दा त्यसै कारणले शास्त्रको सिद्धान्त यो हो, भगवान नाम रूप विशिष्ट हो बक्सिन्छ। यसको अर्थ त्यही हो अघिको। यद्यपि हामी श्रवण गर्नलाई, मनन गर्न अनेक प्रकारको योगहरूद्वारा आत्माको चिन्तन गर्छौँ, तर यहाँ के छ? यहाँ भगवान्ले भनिबक्नुहुन्छ असीम प्रेम भयो भने भगवान्लाई जान्न सकिन्छ। प्रेम चाहियो। गीताका प्रमाणहरू पनि धेरै दिनुहुन्छ। त्यसमा त्यस्ताको लागि म अत्यन्त प्रिय छु। मच्चिताः मद्गत प्राणाः, भगवानको वचन। मनमना भव मद्भक्त, मलाई मेरो ममा नै मन देऊ, मेरै भक्त बन, भगवान्ले भनिबक्नुहुन्छ नि। मेरै चिन्तन गर, म ईश्वर हुँ। त्यो अप्ठ्यारो गाथामा, छैटौँ गाथामा पनि भगवान्ले त्यही भनिबक्छ। ज्ञातृत्वको परिशीलना, शास्त्रको जुन परिशीलन हो नि, षड्गोस्वामीले भनिबक्नुहुन्छ, शास्त्रलाई जान्नको लागि कसैले कोसिस गर्यो भने शास्त्र जान्न सकिँदैन।
शास्त्र विवेचन, सबै शास्त्रले विवेचन गरेको जुन नाम हो त्यो नाम नै नारायण नाम हो। नारायण नै सर्वस्व हो, सर्वस्व नै सर्वेश्वर हो भन्छ क्या, सबैको ईश्वर परमात्मा हो। यसको तात्पर्य त्यही हो। शास्त्रलाई ठिक हामी सम्झिन सक्दैनौँ, जान्न सक्दैनौँ, बुझ्न सक्दैनौँ। जसले शास्त्र बुझे, जसले शास्त्रलाई राम्रो यथार्थ रूपले ज्ञान गरे, ती व्यक्तिले मात्रै परमात्मालाई प्राप्ति गर्न सक्छन्। ती देवताहरूले पनि सक्दैनन्, ब्रह्महृदय देवताहरू पनि। सर्वान्तर्यामी परमात्मा होइबक्सन्छ, देवताको अन्तर्यामी पनि परमात्मा होइबक्सन्छ होइन। तर परमात्मालाई ती देवताहरूले जान्न सक्दैनन्, बहुत कठिन छ अरे, बहुत कठिन छ। यस्तो भन्छ। तिनीहरू अचेतन भए त हो नि, अचेतन त होइन नि तिनीहरू, चेतन भए तापनि ती देवताहरूले परमात्मालाई जान्न सक्दैनन्। चैतन्यको सार वस्तु के त जान्नुपर्ने हो त भन्दा त्यस्ता परमात्मालाई जान्न सक्दैनन्। किन जान्न सक्दैनन् भन्दाखेरि ती देवताहरू पनि भगवानको त्यो के भनौँ, भगवानको त्यो गुणहरू देखेर उनीहरू मोहित भएर ब्रह्माले बाछा लुकाइदिनु, शिवजी युद्ध गर्न तत्पर पर्नु, इन्द्रले 7 दिन 7 रातसम्म भगवानलाई मार्नको लागि पानी पार्नु, होइन, यस्ता त कार्य भएको छ, हामी सुनेका छौँ नि। वेदापहार, गुरुपातक, दैत्य पीडादि आपद विमोचन मैस्थफल प्रदानैः कोन्यः प्रजा पशुपति, यस्तो आपत्तिबाट विपत्तिबाट रक्षा गर्नेवाला को त? वेदापहारबाट कसले रक्षा गर्यो होइन, गुरुपातकबाट कसले रक्षा गर्यो, दैत्यको महान महान पीडाहरूबाट रक्षा गर्नेवाला को? कसले प्रजापतिलाई र पशुपतिलाई, कोन्य प्रजा पशुपति परिपाती भनेछ नि, प्रजा पशुपति अरे प्रजापति पशुपति दुईटा शब्द छ त्यहाँ। प्रजाका पतिलाई रक्षा गर्नेवाला को, पशुपतिलाई रक्षा गर्नेवाला को, प्रश्न छ नि। को न्यः प्रजा पशुपति परिपाती कस्य पादोदकेन, कसको पादारविन्दको उदक भनेको जलले आफ्नो शिरमा राखेर को पवित्र भयो? सबैले जानेका छौँ होइन, हामीले भनिरहनु पर्दैन। त्यस कारणले यस्ता भगवानलाई ठिक विवेचना शास्त्रहरूले गरेकालाई हामी जान्न सक्दैनौँ। षड्गोसूरी के भने बक्सिन्छ? षड्गोसूरीको मत हो भगवान श्रीमन नारायण नै परदेवता हो बक्सिन्छ, कुनै शङ्का नगर। त्रिमूर्तिहरूमा पनि श्रेष्ठ भगवान श्रीमन नारायण नै बक्सिन्छ, उपास्य बिचमा बक्सिन्छ नि, यतापट्टि रजोगुण यतापट्टि तमोगुण, म बिचमा छु है, सुरक्षित हुए बक्सिन्छ परमात्मा, यसलाई भनिन्छ। त्रिमूर्ति साम्यवादी कसैले भन्छन्? ब्रह्मा विष्णु सबै बराबर त हो नि भन्छन्, तर होइन, भगवान श्रीमन नारायण नै अलग्ग होइबक्सिन्छ। ती जीवात्माहरूलाई रक्षा गर्नको लागि भगवान्ले नै ती जीवात्मालाई उत्पत्ति गरेको छ। ब्रह्मा थिएनन् पहिले, शिवजी हुनुहुन्न थियो पहिले, भगवान्ले नै सृष्टि गरिबक्सेको हुनाले अनिश्चित बुद्धिवालाहरूले भगवान्लाई सबैलाई बराबर मान्छन्, सबै बराबर त हो नि भन्छन्। होइन, अर्थ के त? निश्चयात्मक अर्थ के? भगवान् श्रीमन नारायण नै सबैका मालिक भइबक्सिन्छ। अब सातौँ गाथामा अन्येन पलवेन हरिवरु बढी निन्द्रा भन्यो नि। अब यसको अर्थ यहाँ हेर्नु त तल सातौँ गाथामा 261 पेजको 7 नम्बरमा एउटै देवताका उक्त तीन मूर्ति हुन् कि सब अलग अलग हुन्? है, शङ्का उठ्यो अरे, एकै देवता तीन मूर्ति हो कि तिनीहरू तिनवटा अलग अलग हुन्छ भन्नुहुन्छ? हुन्छ। अनि यद्यपि निश्चय गर्न कठिन प्रतीत हुन्छ, हो कि होइन? किन भन्दा नारायण ब्रह्मा जायते, नारायणबाट नै ब्रह्माको उत्पत्ति बताएको छ। होइन, नारायण रुद्रो जायते पनि भनेको छ, नारायणबाट नै रुद्रको उत्पत्ति बताएको छ। होइन, एउटै पो हो कि क्या हो? अवतार लिएर एउटै पो तीन रूपमा आइबक्सेको हो कि भन्दा शङ्का हुन्छ अरे, यस्तो प्रतीति हुन्छ अरे, कठिन हुन्छ अरे भन्नलाई। तथापि बडो सावधानीसँग उनका बारेमा श्रवण गर्नुपर्छ, मनन गर्नुपर्छ, अनि रूप विवेचन गर्यो भने तिमीलाई अवश्य उक्त तीन मध्येमा एउटै मूर्ति जो श्रेष्ठ होइबक्सन्छ उहाँ ऐश्वर्य सम्पन्न होइबक्सन्छ, अरू ऐश्वर्य सम्पन्न छैनन्, अरू सर्वसामर्थ्यताले युक्त होइबक्सन्न, ए होइबक्सन्छ, कोही कोही सर्वसामर्थ्यता छैन। वेद चोरेर लगिदियो, सामर्थ्य हरायो होइन, इत्यादि भनिन्छ नि। गुरुपातक पनि लाग्यो शिवजीलाई, हातैले काटिदिनु भयो अरे ब्रह्माको शिर, त्यो ब्रह्म कपालीमा गएर झऱ्यो, त्यो ब्रह्म कपाली लगेर नै भगवान्लाई अर्पण गर्नु।
भगवान हजुरको दृष्टि पर्ने बित्तिकै मलाई ठुलो आपत्ति पर्यो प्रभु, हजुरको दृष्टि पर्ने बित्तिकै यो कपाल गयो प्रभु, हजुरले मेरो रक्षक भइबक्सिन्छ भनेर भगवानलाई स्तुति गर्नुभएको छ शिवजीले। त्यस कारणले सर्वश्रेष्ठ देवता को रहेछ त भन्दा ब्रह्मरुद्रादि मध्ये सर्वथा असम्भावित कल्याण गुण श्रीमन्नारायण नै परदेवता हुनुहुन्छ भन्ने कुरा तिमी सम्झन सक्दछौ। आलवारले उपदेश दिनुहुन्छ क्या अरूलाई, हामीलाई उपदेश दिइबक्सिन्छ। अनि ती अरू दुईटा देवताहरूमा ईश्वरत्व बुद्धिलाई छोडेर आफ्नो शरीरादि उपकरणद्वारा एउटै श्रीमन्नारायणलाई अनन्य प्रयोजन सेवा गर्दै आफ्नो जीवन बिताउनु उचित प्रतीति हुन्छ भनेर सातौँ गाथाको अर्थलाई बताइएको छ होइन। पाँचौँ गाथा, छैटौँ गाथा र सातौँ गाथा। यदि त तिनवटा पढायो भने होइन, हामीले अब आठौँ गाथामा भोलि पढाउँला अगाडिको। र प्रमाण छ आत्मैकम दैवतैक्यम त्रिकसमधिगता तुल्यतैकम नराणाम इत्यादि प्रमाण छन्। त्रिमूर्ति विषयमा ब्रह्म एउटै रूप हो त भन्दा होइन, एउटै रूप त होइन, भगवानले नै जगतको सृष्टि गरिबक्सेको। यी देवताहरू मेरै अङ्ग हुन्, मेरै अङ्ग हुन् भनेर भगवानले बताइबक्सेको छ। जगत सर्वम शरीरन्ते रामायणमा पनि आउँछ, सारा जगत भगवानकै शरीर हो, ती देवताहरू पनि भगवानकै शरीर हो। नारायणमा परत्व गुण छ, नन्द्रे नारायणन भनेर भनिन्छ नि। विलक्षण कल्याण गुणहरू देवताहरूमा छैनन्, केवल भगवानमा मात्र छन्। त्यस कारण भगवान अलग भइबक्सिन्छ। दिव्य लोकमा बसेको हुनाले देव देव भनेको प्रकाश आदि गुण विशिष्ट दिव्य लोकमा परमपदमा विराजमान भगवान दिव्य होइबक्सिन्छ, एक होइबक्सिन्छ, अद्वितीय होइबक्सिन्छ, सर्वश्रेष्ठ होइबक्सिन्छ। यहाँ धेरै अर्थ बताउनुहुन्छ हाम्रो आचार्यहरू। अद्वितीय अरे भगवान एक्लो होइबक्सिन्छ। त्यो ब्रह्मादि कै छन् कै छन्, अनेकौँ अनेकौँ ब्रह्माण्डमा अनेकौँ ब्रह्मा छन् अरे, तर भगवान एउटै हो। शास्त्रका प्रमाणहरूद्वारा अनन्त कोटि ब्रह्माण्ड नायक भनिन्छ नि भगवानलाई। त्यस्ता ब्रह्माहरू त भगवानले कति सृष्टि गरिबक्छन्, कति सृष्टि गरिबक्छन्, र भगवान चाहिँ एक्लै होइबक्सिन्छ। अरू कसैले पनि भगवान के भन्नु त्यसलाई, भगवान होइन एउटा सबैतिर होइबक्सिन्छ भन्न सकिँदैन अरे क्या। त्यसै कारणले त्रिमूर्तिको शङ्का पनि नगर्नु। ग्रन्थकर्ता आफै भनिबक्सिन्छ, उनैमा चित्त लगाऊ, उनीहरूलाई इष्टदेव मान, उनीहरूलाई इष्टदेवको रूपमा भगवानलाई नै चुन, जसले हामीलाई रक्षा गरिबक्सेको छ, देवताहरूलाई रक्षा गरिबक्सेको छ। त्यो मूर्तिमा जो भगवान बिचमा होइबक्सिन्छ उहाँ नै श्रेष्ठ होइबक्सिन्छ ब्रह्मा विष्णु महेशमा। अथवा तीन मूर्तिदेखि भिन्न हो कि ईश्वर भन्दा होइन, भिन्न त हो तर अर्कै रूपमा होइबक्सिन्छ। एन स्वरोचिषा विश्वम रोचितम रोचयाम्यहम भगवानले भनेको, तस्मै नमो भगवते वासुदेवाय धीमहि। ये रहस्यलाई ब्रह्माजीले आफै भन्नुहुन्छ, ब्रह्माजी यसरी उत्पत्ति हुनुभयो भनेर भाइ सूर्य अग्नि चन्द्रमा ग्रह नक्षत्र यसरी उत्पत्ति हो। त्यस्तै प्रकारले ब्रह्मा पनि म पनि भगवानकै उसबाट म उत्पत्ति भएको। मेरो धेरै जन्म गर, मेरो धेरै जन्ममा मेरो उपासना गर्यो भने अनि विरिञ्च भनेको ब्रह्माजीको उपासना गर्न पाइन्छ, ब्रह्माजीको पदमा जान पाइन्छ। ब्रह्माजीको पदपछि पनि बल्ल अनि वैष्णव हुन पाइन्छ, मेरो भक्त हुन पाउँछन्, मेरो भक्तपछि बल्ल भगवानका भक्त हुन्छन् भने शिवजीले आफै भनेको छ। त्यस कारणले शिवजी अलग हुनुहुँदो रहेछ, ब्रह्माजी अलग हुनुहुँदो रहेछ, भगवान अलग भइबक्सुँदो रहेछ। आफ्नो वर्णाश्रमको धर्मको मर्यादा पालन गर्दै गर्दै 100 जन्मपछि ब्रह्माजीको पदलाई प्राप्त गर्न सकिन्छ। त्योभन्दा पनि बढी मेरो पद भनेको शिवजी पदलाई प्राप्त गर्न सकिन्छ। भगवानको करुणा भयो भने शिवजीका भक्तहरू भगवानका भक्त हुन्छन्। त्यस कारणले शिवजीको भक्त भए मोक्ष भइहाल्छ नि भन्ने कुराको शङ्का उठाइरहनु पर्दैन। सर्वश्रेष्ठ भगवान विपक्षिन्छ अनि बल्ल भागवत हुन्छन्। त्यस्ता भागवतलाई म पनि आदर गर्छु भनेर शिवजीले भनिबक्सेको हुनाले युयम देव वेदी सदा, तिमीहरू वेदी सदका छोराहरू हौ, तिमीहरू भागवत हौ, भागवतलाई मलाई खुब मनपर्छ, म पनि भागवत, म पनि वैष्णव हुँ, मैले भागवतको आदर गर्छु भनेर शिवजीले प्रचेताहरूलाई आदर गरेर हात जोड्नुभएको छ। हजुरहरू भागवत हुनुहुन्छ, भगवानका भक्त नै म अत्यन्त आदरणीय मान्दछु, मेरो हृदयले नै भगवानको भक्तलाई म आदर गर्नेवाला छु। त्यस कारणले तिनवटा देवताहरूमा पनि श्रीमन नारायण नै अनन्य प्रयोजनको सेवा गर्दै आफ्नो जीवन बिताउनु है।
उचित प्रतीत हुन्छ भन्ने कुरा यहाँ बुझिन्छ। आजलाई यतिकै। जय श्री मुन्दाण श्रीमती रामानुजाय नम्बालवार तिरुवडिगले शरणम श्री षट्को स्वामी महाराजको जय होस्। फेरि हामी भोलि बिहानलाई हैन 5:30 भनेको 5:40 हामी सकिन्छ भने उपस्थिति बनाउँ। यतिराज विंशति दासले यहीँबाट यतिराज विंशति पाठ पाठ गर्दछु। उहाँ स्वामीको इच्छा पनि हो। दक्षिण भारतमा पनि आलवार तिरुनगरीमा पनि भोलिको दिन अघिल्लो दिन भगवानहरू सवारी हुनुभन्दा पहिले रामानुज स्वामीकै यतिराज विंशतिहरू आलवार तिरुनगरीमा त भविष्यत आचार्य होइबक्सिन्छ, रामानुज स्वामीजीको विग्रह होइबक्सिन्छ। उता दक्षिणतिर मन्दिरको आलवारको मन्दिरको दक्षिणतिर त्यहाँ अहिले पनि होइबक्सिन्छ। हो, त्यहाँ गएर यतिराज विंशतिको उत्पत्ति भएकै आलवार तिरुनगरीमा रामानुज स्वामीको सन्निधिमा बरबरी स्वामीको रचना, बरबरी स्वामीले रातभरि नसुतिकन भगवान्लाई रामानुज स्वामीलाई विज्ञापन गरिएको यो स्तोत्र हो। यसबाट रामानुज स्वामी प्रसन्न भइबक्सिन्छ। रामानुज स्वामी प्रसन्न किन हुनुहुन्छ त भन्दा षड्को स्वामीजीको पाउ भएको हुनाले रामानुज स्वामीलाई हामीले स्तुति गरेका हौँ। षड्को स्वामीको पाउ हुनाले जसले पाउ धुन्छ, पाउ धुनेदेखि व्यक्ति मान्छे खुसी भइहाल्छ नि। हजुर स्वामीजी हजुरको पाउ धुन्छु भनेर कसैले भन्नुभयो भने आचार्यले भगवानको अथवा भगवानको अथवा आचार्यको पाउ कसै धुन चाहन्छ भने पाउ धुने व्यक्तिभन्दा जसको पाउ धुइँदैछ उहाँ पनि प्रसन्न हुनुहुन्छ नि। जस्तै एउटा दृष्टान्त। त्यस्तै प्रकारले षड्को सूर्यको पाउ नै रामानुज स्वामी हो। हामीले यसलाई धेरैपल्ट भनेका छौँ। भगवानको पाउको नाम षट्कोप हो, षट्को स्वामीको पाउको नाम रामानुज हो, रामानुज स्वामीको पादारविन्दको नाम सठारी भनिन्छ नि, सठारीको नाम दाशरथी हो। यो सधैँ याद गर्नु, भगवानको पादारविन्दको नाम सठारी हो, षट्कोप हो, होइन। अनि षट्कोप स्वामीको पनि पाउ हुन्छ नि त, फेरि पाउ त अलग अलग आउँछ, टाउकोमा आउँछ, हाम्रो हुँदैन, हाम्रो त एउटै छुट्टिँदैन। तर षट्कोप सूर्यको जुन पाउ हो, पाउको नामै रामानुजम हो। अब रामानुज स्वामी गएर बिन्ती गरौँ, रामानुज स्वामीको बिन्ती गर्दाखेरि कसलाई त भन्दा दाशरथी नै रामानुज स्वामीको पादारविन्द हो। भूतपुरीमा सबैको शिरमा राखिन्छ नि, रामानुज स्वामीको सटारी भन्छन्, रामानुजको सठारी होइन, सठारी त षट्कोप सूर्यको सठारी षट्कोप हो, भगवानको सठारीलाई। त्यस कारणले यो ज्ञान गर्नु। र हाम्रा आसामको मुकुन्दाचार्य स्वामीजी पनि देखा परिबक्सेको छ, उहाँको आज्ञालाई हामी परिपालना गरौँ। भोलि यतिराज विंशति र षड्गो सूर्यको उत्सव चलिरहेको हुनाले सहस्रगीतिको अध्ययन पनि हामी गर्दैछौँ, श्रवण गर्दैछौँ। हामी यसैलाई मनन गरौँ यतिराज विंशतिको। अनि अर्थ बेलुकाको क्षणमा हामी यसैको अर्थ दासले जानी नजानी टुटे फुटेको शब्दमा हजुरहरूलाई सुनाउनेछु यतिराज विंशतिमा। जय जय श्रीमन्नारायण श्रीमती रामानुजाय नमः। ओम अस्मद् गुरुभ्यो नमः। वेदान्तदय तत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजेतिं भजे। कश्यपाने सञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे सर्वप्रियाकृतम्। भक्तामृतं विश्वजनानुमोदनं सर्वार्थदं श्रीषट्कोपवाङ्मयं सहस्रशाखोपनिषत्समागमं नमाम्यहं द्राविडवेदसागरम्। हृदय रामानुजाय नमः। ओम अस्मद् गुरुभ्यो नमः। नित्य जय श्री रामानुज दर्शन सेवा समूहद्वारा सञ्चालित प्रचारित नम्मालवा षड्गोप सूरीद्वारा रचित तिरुवायमुडी सहस्रगीतिको हामी मूल गाथाको अनुसन्धान गर्दै मूल गाथामा रहेका रहस्य कुरालाई हामी भावार्थ रूपमा श्रवण गर्दैछौँ। उपस्थिति समस्त भागवत मण्डलीमा यथायोग्य साष्टाङ्ग अभिवादन टक्राउँदै हामीलाई सुनिरहनुभएका सबै भक्त भागवत आचार्यमा निवेदन, हजुरहरूले युट्युबलाई र फेसबुकबाट जसले जसले सुन्दै हुनुहुन्छ सबैलाई प्रचार प्रसार गरिबस्नुहोस्। हाम्रो समूहको यो एक प्रकारको अनुरोध हो, त्यही भनेको छु। दासलाई निमित्त पारेर, यो व्यक्तिलाई निमित्त पारेर हजुरहरूले केही श्रवण गरिबस्दैछ। प्रथम शतकलाई हामी अध्ययन गर्दैछौँ। 100 गाथाले युक्त भएको, हुन त 110 गाथा छन्, 10 गाथा फलश्रुति भएको हुनाले प्रथम शतकको प्रथम दशकमा भगवान परत्व होइबक्छन्, सर्वश्रेष्ठ होइबक्छन्। त्यसै कारणले भगवान अरूभन्दा विलक्षण होइबक्छन्। सर्वसामर्थ्यता भगवानमा छ, सर्वशक्तित्व परमात्मामा, सर्वरक्षकत्व भगवानमा छ। कुन भगवान कुन भगवान भनेर सङ्केत गरिबक्छ छैन हलवार, जसबाट सबैको रक्षा हुन्छ, जो सर्वसमर्थ होइबक्छ, जसबाट जगतको उत्पत्ति स्थिति प्रलय हुन्छ, उहाँ नै परत्व हो। दोस्रो दशकमा त्यस्ता परत्व भएका परमात्मालाई अहङ्कार ममकार त्यागेर अलिकति पनि आशा नगरिकन, प्रकृतिको आशा नगरिकन परमात्माको शरण पर, परमात्माले तिमीहरूलाई शरणागति भएका जीवात्मालाई रक्षा गर्यो। आफ्नो प्रतिज्ञालाई छोडेर भए पनि भगवान्ले हे जीव तिमीहरूलाई रक्षा गरिबक्छन् भनेर बाहिर हेर्दाखेरि परोपकारको उपदेश जस्तो देखिन्छ, तर आफ्नो मनलाई नै भन्नुहुन्छ अहङ्कार ममकार त्याग भएकाले नै भगवानको शरणागतिलाई स्वीकार गर्छ। प्रकृतिको वासनाले आउने भएको जुन अहङ्कार ममकार हो, अहङ्कार ममकार भएकाले भगवानको शरणागति स्वीकार गर्दैन। अनि शरणागति स्वीकार गर, स्वीकार गर भन्दै भन्दै पछि भनी बक्सिन्छ, उनी शरणागति स्वीकार गर्ने जो परमात्मा हो बक्सिन्छ, उपास्य परमात्मा हो बक्सिन्छ, उहाँ परमात्माको नामै हो नारायण, स्पष्ट रूपले बताएको छ। हुन त अरू पनि नाम छन्, तर नारायण नाम भगवानको अति श्रेष्ठ नाम बताएको, श्रेष्ठ नाम। उहाँ भगवानकै शरणागतिलाई अहङ्कार ममकार त्यागेर, प्रकृतिको सम्बन्धलाई त्यागेर रक्षा गरिबक्सन्छ भने उहाँ विश्वास गरेर शरणागति गर्छ। अनि आफैले प्रश्न उठाउनुहुन्छ आलवारले, त्यति श्रेष्ठ भगवानको नजिकै जानलाई अहङ्कार ममकार त्यागेर पनि नजिकै जान सक्छौँ भन्दाखेरि भगवानको नजिकै जानलाई भगवानमा अति सुलभ गुण छन् अरे, अति सुलभ गुण। अब यो प्रथम शतकको तेस्रो दशकमा जुन हामी दशक पढ्दैछौँ, यो दशकमा आलवारले भगवानको सुलभताको वर्णन गरेको। मेरो भगवान यति सुलभ, यति सुलभ, तर पनि चेतनले भोलि पर्सि शरणागति स्वीकार गरौँला, अहिले किन बित्या छ र समय किन, भोलि पर्सि गरौँला। परत्व गुण सम्पन्न भगवान भइबक्छन् त, भगवानकै हातमा काल छ, यो जीवात्माको हातमा काल छैन, क्षणिक छ, ग्यारेन्टी छैन भोलि पर्सि के हुन्छ भने। एष भूत सर्वाभूत अन्तरात्मा अपहत पापमा दिव्य देह एको नारायण, वेदले पनि भन्नु उपनिषद। एष सर्वभूतान्तरात्मा अपहत पापमा दिव्यो देव एको नारायण। अरू कोही छैनन्, एउटै भगवान हो भक्त, एक अद्वितीय भगवान हो। अरूको भ्रम तिम्रो हृदयमा नआओस्। सर्वसुलभ भएर पनि भगवानको जुन गुण हो, परत्वको गुण हो, भगवान सर्वशक्ति भगवानका ती महान गुणहरू भगवानमा लोप हुँदैन। त्यसै कारणले नारायणकै भक्ति गर भनेर उपदेश गरिरहेको हामीले सुन्यौँ 6-7 गाथासम्म। अब आज आठौँ गाथामा पनि आलवारले त्यही भनेको। लास्ट एकपल्ट भन्छु, 8, 9, 10, 11, आज 4 गाथाको अध्ययन गरौँ। नम्मालवार तिरुवडिगले चरणम। यो चाहिँ रामानुज। भगवानबाट नै ब्रह्माको उत्पत्ति, ब्रह्माबाट शिवजीको उत्पत्ति। वेद मन्त्रले पनि भन्नुहुन्छ ब्रह्मा जायते रुद्रो जायते नारायणात् ब्रह्मा जायते, वेदको मन्त्र। अर्थात् ब्रह्माजीबाट शिवजीको उत्पत्तिको क्रम पुराणमा बताए पनि शिवजीलाई भगवानले नै उत्पत्ति गराइबक्सेको यसको प्रमाण। किन? भगवानकै सङ्कल्पद्वारा ब्रह्माजीले शिवजीको उत्पत्ति गर्नुभएको। त्यस कारणले त्रिमूर्ति बराबर हुन् भन्ने जुन साम्यता हो, साम्यता छोड्नु, त्यही भन्नुहुन्छ आलवार। नाडु निन्द्रडु नम पळमै अङ्गोडु विनयुडने। ब्रह्मा विष्णु महेश सबै बराबर भन्छन् नि, होइन। यो शङ्कारूपी मललाई, शङ्कारूपी दोषलाई विवेकले धुनु पर्यो। कसरी धुने त भन्दा सन्तान र पिता कहिले पनि बराबर हुँदैन। जोबाट जो उत्पत्ति हुन्छ त्यो उत्पत्तिको कारक र उत्पत्ति हुनेवाला एउटै हुँदैन। यसलाई भन्नलाई दासले सजिलो पारेर भन्छु, अथवा जुन कारणबाट जुन कार्य उत्पत्ति हुन्छ नि, कार्य र कारण एउटै हुँदैन रे क्या। पिताबाट पुत्रको उत्पत्ति भयो भने पिता र पुत्र कहिले पनि बराबर हुन सक्दैन। त्यस कारणले हे भक्त हो, मालुम ओर कुरेबिल्लै मललह मल मरक्कडुबी, अर्थ के त? यसमा कुनै प्रकारको शङ्का नगर, विवेकले त्यो शङ्कालाई धुनु रे, त्यसलाई धुनु पर्यो। यस्तो बताउनु के गरे धोएर भन्दाखेरि शुद्ध पारेर लक्ष्मीपति परमात्माकै दिव्य चरणारविन्दको वन्दना गरेपछि ती त्रिमूर्तिहरू, ती अरू देवताहरू पनि प्रसन्न हुन्छन् रे। भगवानको उपासना गरेर हाम्रो उपासना गरेनन् यी मनुष्यहरूले भनेर ती अन्य देवताहरूले त्यस्तो गुनासो गर्दैन। किन? मुखमा ग्रासलाई राखिसकेपछि अरू अरू अङ्ग प्रत्यङ्गमा ग्रासलाई राख्न आवश्यकता छैन, हैन? घाँस राख्नलाई आवश्यकता छैन। मुखमा राखिसकेपछि सबै अङ्ग प्रत्यङ्गहरू हृष्टपुष्ट हुन्छन्। त्यस्तै भगवान श्रीमन्नारायणको उपासना गरिसकेपछि, भगवानको दिव्य पादारविन्दलाई वन्दना गरिसकेपछि नित्य दुःखले प्राप्त भएका अनादिकालदेखि भएको जुन वासना हो, त्यो वासना आफै निवृत्ति हुन्छ। अनादिकालदेखि आइरहेका छन्, बानी परेको छ हामीलाई, त्यही उतापट्टि जानलाई बानी परेको छ नि, बानी परेको कहिले पनि छोड्दैन। त्यो भन्नुहुन्छ दिव्य चरणारविन्दको वन्दना गरिसकेपछि नित्य दुःख दिनेवाला अनादिकालदेखि बानी परेका भगवानका अनुसन्धानका विरोधी, भगवानका अनुभवको विरोधी जति पनि छन्, काम क्रोध लोभ मोह मद मात्सर्य, संसारका सम्बन्धी, संसारका सम्बन्धका ती देवताहरू, हैन, संसारको सम्बन्धका देवताहरूले बढाउने भएका ती यज्ञ यागादिहरू, त्यसमा भएको हाम्रो प्रेमले गर्दा भगवानमा निष्ठा बन्दैन। कसै कसै भन्छ नि, किन हुँदैन त्यहाँ जानलाई, जाँदै के हुन्छ भन्छ नि, निष्ठा टुटो गयो। अरूले रक्षा गर्दैनन् भन्ने जानी जानी पनि हामी प्रेरणा गर्छौँ, ए प्रेरणा गर्नुपर्छ भन्छौँ नि। त्यो भन्ने चाहिँ यहाँ पनि नाडु नन्दिरुबडै अडिघल तम नलङ्गलल बडङ्गी। यसो के छ? यथार्थ रूपले भन्नुहुन्छ, अनादिकालदेखि बानी परेको भगवानको अनुभवको विरुद्ध हाम्रा जति पनि पाप छन् नि, पापले गर्दा भगवानको दर्शन गर्न दिँदैन। तिनीहरूमा निष्ठा, तिनीहरूमा प्रेम, तिनीहरूको भक्ति, तिनीहरूलाई ती देवतान्तरहरूको पूजा गर्नलाई प्रेरणा। हेर्नु आलवार त्यसो भनेको छ। सबै मन्त्रार्थ हो नि यो, वास्तवमा मन्त्रको अर्थ हो कि भगवानका अनुभव बाहेक सबै विरोधी अरे क्या। त्यो काम क्रोध लोभ मोह मदमात्सर्य सबै भगवानपट्टि झुकाइदिनु, हामी संसारपट्टि दिन्छौँ। एकैछिन सहस्रगीति सुनुन्जेल सुनौ भन्छौँ, एकछिनपछि फेरि आफ्नो आफ्नो जुन स्वभाव हो, आफ्नो स्वभावमा हामी त्याग गर्न सक्दैनौँ। यहाँ पनि त्यही भनेको, सारा पापहरू तुरुन्तै मेटिन्छन्। हे चेतन हो, त्यो भगवानको यो सुलभताको वर्णन। अनि अरू कुनै प्रकारको न्यूनता रहँदैन, न्यून रहँदैन तिमीहरूको शरीरमा। यदि त्रिमूर्तिमा साम्य रूपको शङ्कालाई अतैद्य हो, ब्रह्मा विष्णु महेश एउटै हुन् भन्ने जुन भावना हो, त्यो भावना चाहिँ त्याग गर। ब्रह्मा नारायण शिवश्च नारायण वेद्य भन्नु, ब्रह्माको अन्तर्यामी पनि भगवान होइबक्सिन्छ, शिवजीको अन्तर्यामी पनि भगवान होइबक्सिन्छ। अन्तर्यामी परमात्मा निस्किबक्स्यो भने ब्रह्मा पनि नष्ट हुन्छन्, शिवजी पनि नष्ट हुन्छन्। अनि ती देवताहरूको साम्यता एउटै हुन् भन्ने जुन भावना हो, त्यो भावनालाई तिमीले त्याग गर। भगवत प्राप्तिको लागि यो दोष नै पर्छ र भगवत प्राप्ति बन्दैन भन्नुहुन्छ। त्यसैले भगवानमा प्रेम गर। यसरी भगवानले निर्हेतुक कृपा, हेतु बिनै भगवानले कृपा गरेको। कसै कसैले भन्छ नि हेतु कृपा पनि चाहिन्छ, हेतु नभइकन, शरणागति नभइकन भगवानले हामीलाई प्रेम गरिबक्छ। भगवानसँग नाता नगाँसिकन भगवानले हामीलाई कहाँ गरिबक्छन्छ? कीट पतङ्ग, कृषि किरा, अरू अरू संसारी चेतनहरूलाई भगवानले खोइ त्यति स्नेह गरिबक्छन्छ जति भगवानका भक्तलाई गरिबक्छन्छ। र हेतु त भयो नि त, हेतु भने कारण। कारण के भयो त? कारण के भयो? आचार्यबाट समाश्रित गरेर भगवानको बन्नु नै कारण हो भनेर कसै कसैले भन्नुहुन्छ। तर हाम्रो रामानुज स्वामीले भनेको छ नि त, भगवानले हामीलाई दया गरिबक्छ भने त्यो निर्हेतुक कृपाद्वारा नै दया गर्नु, त्यो निर्हेतुक कृपा हो। निर्हेतुक कृपा भनेको के त भन्दा पाप गर्दै गर्दै अनेक प्रकार चरित्रलाई गर्दै गर्दै कुनै कार्य गर्दै गर्दै पनि त्यहाँ थोरै पुण्य हुने, त्यो पुण्यलाई टपक्क टिपिबक्छन् रे भगवान। यसले पुण्य गरो, म यसलाई राख्छु। यस्ता भगवान्ले अवतार लिएर सुलभ बनेर अवतार लिँदै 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 गरे, लिँदै लिँदै भगवान्का ती अवतारहरूले सुलभ, म सुलभ छु, सुलभ छु, म अत्यन्त सजिलो छु भन्नको लागि भगवान्ले धेरैपल्ट अवतार। भगवान्को वैतुल इवैयवन्तु यज्ञे अगाध अरे भगवान्को त्यो महान माया भनौँ, माया कसैले पनि जान्न सकिँदैन। सत्य भनेको हुन्छ नवम गाथाको अर्थमा। र दशम गाथाको अर्थमा भगवान्लाई आलवाले भनेको हुन्छ, म त निर्दोष छु प्रभु, मैले निर्दोष भएर हजुर पनि निर्दोषी होइन। भगवान्लाई कसैले दोष दिन सक्दैन। आफ्नो कार्य भगवान्ले सारा जीवात्माको रक्षा गर्ने भार भगवान्ले कर्म अनुसारको योनिहरूमा जन्म दिइबक्सिन्छ परमात्माले। यस पक्षमा पनि भगवान् निर्दोषी हो। त्यसो भन्नुहुन्छ यहाँ अन्तिम गाथामा, प्रसन्न अन्य प्रकारका ज्ञान भएका तुयक्करुमदि इलनन ज्ञानतुल अमरैत, दिव्य ज्ञानले युक्त हुनुभएका, महान महान ज्ञानले युक्त भएका, ज्ञानी ज्ञानका भण्डार त्यस्ता देवताहरूलाई पनि भगवानले मोहित बनाउन समर्थ हो। ज्ञानतुल अमरैत तुयक्कुम मयक्कुरै मायहल वानिलुम पेरियन अल्लन। देवताहरूलाई पनि मोहित बनाएको छ। ब्रह्माजीलाई मोहित बनाउनु भयो, शिवजीलाई मोहित बनाउनु भयो, आफूपट्टि मोहिनी अवतार लिएर शिवजी पनि भगवान्पट्टि जानुहुन्छ, तानिनुहुन्छ, मोहित भएर तानिनु बक्सिन्छ। यस्ता भगवान अपरिच्छेद्य आश्चर्यमय कारण भएका गुणले युक्त भइबक्सेका जो भगवान भइबक्सिन्छ मेघश्याम, उनी भगवानको सारा संसारलाई नाप्नेवाला जुन विलक्षण पादारविन्द जुन भगवानको छ भनौँ, उनी पादारविन्दको म सधैँ कीर्तन गर्छु, सधैँ कीर्तन गर्छु। त्रिविक्रम भगवानको म कीर्तन गर्छु, अविच्छिन्न रूपले म नाम लिइरहन्छु, भगवानको नाम लिइरहन्छु। अनि अयर्पिल नलत्तुवन तलुबुवन बडङ्गुवन अमरन्दे, म यस्तो आशा गर्दछु के त भन्दा भगवानकै कीर्तन अविच्छिन्न रूपले भगवानलाई नै शरणागति, भगवानका पादरविन्दमा नमन, भगवानलाई नै आलिङ्गन गर्नु पऱ्यो भने पनि भगवानलाई नै म गर्दछु। यस्ता अति सजिलो भगवानलाई उपासना गर्न छोडेर कसलाई उपासना गर्ने? विष्णु पुराणमा पनि कथा आउँछ, भागवतमा कथा आउँछ, विष खुवाउनेलाई पनि भगवानले मोक्ष दिनुभयो होइन? जसले विष खुवाई उसले पनि मोक्ष प्राप्ति गरे, हेर्नु कति सजिलो भगवान। केसी घोडाले मुख आ गरेर आयो, भगवानले खान खोजेको हो मलाई, ल खा भनेर भगवानले आफ्नो दाहिने हात राखिदियो भक्तले। कति सजिलो, घोडाको मुखमा घोडाले चबाउन आँट्दा भगवानले आफ्नो बाहुलाई फलामको गोलो तातेको जस्तो बनाएको छ, उसको सास फेर्ने नली जलो खरानी भयो, मऱ्यो। भगवानले पनि बक्सन्छ।
त्यस्ता गुण चेष्टाले युक्त भइबक्सेका मेघश्याम भगवानको विस्तृत भूमण्डललाई नापिबक्सने पादारविन्दकै म सधैँ नै सधैँ नै म चिन्तन गरिरहन्छु। त्यो गर्नु महामतीहरूलाई पनि व्यामोह गराउने भगवानका यी गुणहरू छन्। रामानुज स्वामीले दिव्य पादारविन्दको चिन्तन गरेर व्यामोहतः हामी सधैँ भन्छौँ नि, यो नित्यमच्युत पदाम्बुज युग्म रुक्म व्यामोहतः, चरणारविन्दको चिन्तन गर्दै गर्दै हामीलाई पो थाहा छैन भगवानको चरणारविन्दमा यति मिठो छ भन्ने कुरा। जसले चाखेका छन् नि उनले छोड्न चाहँदैनन्। हामीलाई त थाहा छैन, संसारको चाख मात्रै छ, भगवानको चाख छैन, भगवानको स्वाद हामीलाई थाहै छैन। किन? यो प्रकृतिले गर्दाखेरि भगवान्पट्टि हामी झुक्दै झुक्दैन हो भनेर एकछिन विश्वास गर्छौँ, एकछिनपछि सबै हराउँछ। त्यो बताउनुहुन्छ यहाँ भगवानको जुन स्वाद हो, स्वाद चाखेका ती देवताहरूलाई पनि भगवान्ले ब्रह्म पारिबक्छ। भगवानको विचित्र माया हो। म नित्य भगवानको दिव्य पादरविन्दके म भजन गर्दछु, वन्दना पनि गर्दछु, उहाँकै चरणारविन्दमा म आलिङ्गन इत्यादिहरू गर्दछु भनेर आलवारले जुन भनिबक्छु यो दशौं गाथामा इच्छा गरिबक्छु। त्यस्ता परमात्मालाई मैले आलिङ्गन गर्न पाए हुन्थ्यो भने इच्छा गरिबक्छु आलवार। अब यसलाई फलश्रुतिलाई भनौँ, फलश्रुतिमा के भन्न खोजिबक्छु भन्दाखेरि देवताहरूका प्रार्थनाले सागर मन्थन गर्ने फलकीर्तनमा हेर्नु 262 पेजमा मैले भने नि, देवताहरूका प्रार्थनाले सागरको मन्थन गर्ने, देवताहरूले भनेका थिए सागर मन्थन गरौँ अमृत निस्किन्छ, असुरहरूलाई पनि ल्याउँ, सुर असुर दुइटै मिलेर मन्थन गरे नि। त्यस्ता भगवानलाई लक्ष्य गरेर त्यस्ता भगवानको उपासना गर्दै भक्त आलवारले राम्रा राम्रा उपवनहरू छन्, नदी छ, नाला छ, जङ्गलहरू छन्, रमणीय दृश्य छ। त्यस्तोद्वारा विभूषित भएको कुरुकापुरीका षड्गोसूरीद्वारा यो वचन रूपी जुन कैङ्कर्य हो, वचन पनि कैङ्कर्य अरे क्या, अमरर्घल तोडुदेडा अडै कडल कडेन्दवन तन्नै, यस्ता षड्गोसूरीद्वारा के असुरवै आइरत्तु अभत्तिनुल अमरर पुडिल वडङ कुरुहुर षड्गोपन, त्यस्तो उपवन पनि छ, रमणीय दृश्य पनि छ, नदी पनि छ, जङ्गलहरू पनि छन्। त्यस्तो राम्रो आलवर नगरीमा यसलाई कुरुकापुरीका जो षड्गोसूरी भइबक्छ, षड्गोसूरीका दिव्य वचन रूपी जुन कैङ्कर्य हो, त्यो कैङ्कर्यको रस अरे, कैङ्कर्यमा रस हुन्छ नि, कैङ्कर्यमा वचन रूपी जुन कैङ्कर्य हो त्यसको शब्द रूपी रस। अर्को के त वचन रूपी कैङ्कर्य छ, त्यसमा शब्द रूपी रस छ, त्यसमा अर्थ छ अरे क्या, त्यो शब्दमा अर्थरूपी रसले पनि परिपूर्ण भएको छ, कैङ्कर्यले परिपूर्ण भएको छ वचन रूपी कैङ्कर्य, त्यसमा शब्दरूपी रस छ, शब्दरूपी रसको पनि अर्थ हुन्छ नि शब्दमा, त्यो अर्थरूपी रसले पनि परिपूर्ण भएको यो सहस्रगीति, जुन सहस्रगीति असु अमर अमर सुवै याइरत्तु भरि छ अरे, रसै रसले भरिएको हजारौँ गाथा मध्येमा यो गाथा भनेको यो दशक प्रथम शतकको तेस्रो दशकलाई हामीले पचुडै नाम गरेको दशक छ नि, यो पचुडै नाम गरेको जुन दशक हो, यो दशकलाई यदि जसले अध्ययन गर्नुहुन्छ, हजुरले पनि अध्ययन गर्नु पर्यो, यी गर्ने व्यक्तिहरूलाई, यी भागवतहरूलाई संसार बन्धनबाट मुक्त भएर परमपद प्राप्त गरी नित्य मुक्तहरूको साथमा भेट्न पुग्नुहुन्छ, त्यो फल मिल्दछ भनेर यो दशकलाई समाप्ति गरियो। यसको फल प्रत्येकमा प्रत्येक दशकको फल राखिबस्छ, यो अध्ययन गर्यो भने यस्तो फल मिल्ने, यो अध्ययन गर्यो भने यस्तो फल मिल्ने। त्यो फल कसरी मिल्छ त भन्दाखेरि अब ती भगवानका ती गुण यदि सुलभ भगवानलाई मैले प्राप्ति गर्न पाइनँ नि, म त अभागी पो छु भनेर आफूलाई रुनुहुन्छ, कराउनुहुन्छ। रोएपछि किन त्यस्ता सजिलो भगवानले मलाई चाहिँ किन छोड्नुभयो, सबैलाई प्राप्ति गराउनुहुन्छ सुलभ भई बक्सिने परमात्मा, म षड्गोसूर्यलाई मलाई किन छोड्नुभयो भनेर आत्तिनुहुन्छ, रुनुहुन्छ, कराउनुहुन्छ। अनि त्यस्ता भगवानलाई प्राप्ति गर्नको लागि अब भोलिको गाथामा दूत पठाउनुहुन्छ, हे चरा हो, चराहरूलाई पठाउनुहुन्छ, हे हाँस, हे कोइली, गई जाइदेऊ न, गएर भनिदेऊ न भगवानलाई षड्गोप नायिका रोइरहेकी छ भनेर आफूलाई षड्गोप सूर्यले आफूलाई स्त्री बनाउनुहुन्छ र भगवानलाई निवेदन टक्राउनुहुन्छ पक्षीहरूद्वारा। यो गाथा हामी भूरि श्रवण गरोण। आल्वार तिरुवडिगले शरणं भक्तामृतं विश्वजनानुमोदनं सर्वार्थदं श्री षडगोपवाङ्मयं सहस्रशाखोपनिषत्समागमं नमाम्यहं द्राविडवेदसागरम्।